यो शब्दको अधीनमा सारा जगत छ। मन्त्राधीनम, शब्द नै मन्त्र हो। जे भनौँ त्यही मन्त्रबाट हुन्छ। अहिले केही त्यस्तो शब्द उच्चारण गरिदिउँ त अहिले यहाँ मुर्दाबाद जिन्दाबादको नारा लागिहाल्छ, जुत्ता परिहाल्छ। अब म यसो विचार गरौँ कि कुनै व्यक्तिलाई लक्ष्य गरेर उसलाई अपशब्द प्रयोग गरिदिनुहोस्, त्यो शब्द न गएर उसलाई छोयो, न घाउ लाग्यो, न केही भयो, हुन्छ त केही? गाली शब्द त झुटो हो नि त नितान्त। कोही व्यक्ति गधा होइन तर यही गधा भनिदिनु झुटो शब्द हो कि होइन? मिथ्या शब्द हो कि होइन? ए म गधा अरे, मलाई गधा भनिस् अरे। शब्द पुगिसकेको छैन, उसले सुनिसकेको छैन, उस शब्दको रियाक्ट उसको भित्र यस्तो प्रकारले हुन्छ कि शब्द कर्ण विवरबाट भित्र प्रवेश गर्ने बित्तिकै उसको नाभिमा एक अग्नि तत्काल प्रज्वलित भइहाल्छ। यति सुपर फायर छ त्यो, यति सुपर फायर कि विदिन टाइम क्विकली बिजुली चम्किनुभन्दा पनि तेजीले फायरिङ भइहाल्छ। त्यसको तीव्रता यति गजबले कुद्छ, चट्याङ पर्नु अघि बादलमा यति लामो बिजुलीको रेखा बादललाई चिर्दै हिँड्छ नि, नाभिबाट त्यो अग्नि नाडीबाट सिधा दिमागको तरङ्गमा एक चट्याङ पर्छ, बहुत बडा ब्याङ्गै। दिमागका सारा न्युरोन्स आपसमा टक्राउँछन्, बढी जोरको गर्जना हुन्छ त्यहाँ। अनि हेर्दा हेर्दै आँखा रातो, मुख रातो, रक्त थम्बिहाल्छ शरीरमा, तमतमाउँदो भइहाल्छ व्यक्ति, दारा किटिहाल्छ, मुठी बाँधिहाल्छ, थरथर र शरीर काँपिहाल्छ। ल हेर्नुहोस् त शब्दको, जब एक मिथ्या गाली शब्दले व्यक्तिमा यति चाँडो आवेशित गरेर उसलाई धर्म युद्ध गर्न तत्पर बनाइदिन्छ, ऊ गालीको गाली वा माराकुटी गर्न वा बदला लिने वा कानुनको सहारा लिन मानहानिको दाबी गर्न कुदिहाल्छ शब्द। अथवा त्यो शब्द करुणाको रूपले जब प्रवेश गर्छ त्यो व्यक्ति भावुक भइहाल्छ, उसको आँखाबाट आँसु झरिहाल्छ, उसको हृदय पग्लिहाल्छ उतिखेर। त्यही शब्द व्यक्तिलाई जब सङ्गीतको माध्यमबाट आउँछ, नहलिने पनि हल्लिन थाल्छ, ननाच्ने पनि नाच्न थाल्छ, थिरक्न थालिहाल्छ, उसको अङ्ग अङ्ग सबै खिल्न थाल्छन्। त्यही शब्दले प्रेम हुन्छ, त्यही शब्दले द्वेष हुन्छ, त्यही शब्दको भरमा व्यवहार गरिन्छ, त्यही शब्दले कला सिकिन्छ, त्यही शब्दले व्यक्ति लोक रिझाउँछ। सारा यो जगत शब्दको खेल छ। त्यसकारणले यस्य निनादम सृष्टि, यो सृष्टि नै नादबाट भएको छ। नाद बिन्दु कलातीतम, यो सृष्टि परमात्माको अन्तः क्षोभबाट उत्पन्न भएको छ, एक झन्कार, एक कम्पन्नबाट। त्यसकारणले पुरा विश्व ब्रह्माण्ड कम्पन्नमय छ र एक गतिमा प्रवाहित भइरहेको छ। त्यसकारण यसको नाम हो संसार। यसमा एउटा यस्तो ध्वनि, सर्वप्रथम त्यो ध्वनि जब उत्पन्न भयो, त्यस ध्वनिको कार्यस्वरूप यो ब्रह्माण्ड हो, त्यस ध्वनिको क्रियास्वरूप यो अङ्ग इन्द्रिय आदि हो, त्यस ध्वनिको गतिस्वरूप परिवर्तन हो।
शब्द ब्रह्म। त्यसकारणले के भनिन्छ त्यसलाई? शब्द ब्रह्म। सारा विश्व ब्रह्माण्ड शब्दको अधीनमा छ। शब्दबाटै विस्फोट हुन्छ, शब्दकै कारण जोडिन्छ। यी असंख्य शब्द छन्, ती असंख्य शब्दमा यो राम जो शब्द हो, ओम, राम, शिव, हरि, विष्णु, यी जो शब्द हुन्, यी प्रकृतिलाई चाहिने सबै भाइटामिनले युक्त, सबै पोषकत्वले युक्त, ज्ञान, गुण, कला, विद्या, शिक्षा सबले युक्त, सम्पूर्ण पोषकत्वले युक्त। जसरी खाएको अन्न हाम्रो स्थूल शरीर अन्नमय कोषको पोषक गर्छ र जीवनलाई जीवित राख्छ शरीरलाई, त्यसै गरी यस राम नामबाट मनलाई, बुद्धिलाई, अन्तर्चेतनालाई चाहिने समग्र पोषकत्व, समग्र गुण, समग्र ऐश्वर्य, समग्र ज्ञान, समग्र कला, समग्र विद्या को कारण बन्दछ। यो यसरी प्रश्न बुझ्नु। अन्नले शरीरलाई बल, वीर्य, पोषकत्व दिए जस्तै सप्तधातुलाई पुष्ट गरेर हाम्रो शरीरको जसरी खाएको भोजनले रक्षा गर्छ, त्यसै गरी राम नामले हामीमा, हाम्रो बुद्धिमा, हाम्रो चेतना, हाम्रो मन चित्तमा सद्गुण, सद्विचार, सद्बुद्धि, विवेक, शील, स्वभाव र शुभ गुण उत्पन्न गर्छ। यो शाश्वत सत्य हो। तर ती अल्लाह नामबाट व्यक्तिमा गुण प्रकट हुँदैन। त्यहीँ यहोवाबाट प्रकट हुँदैन, गट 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 गरेर प्रकट हुँदैन। ओम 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 गर्दा जो चिज आउँछ त्यो गटगटबाट आउँदैन, न यहोवाबाट आउँछ न ला इलाहा इल्लल्लाहबाट आउँछ। एक व्यक्ति राम राम भन्दै गटटट मेसिन गन चलाउन सक्दैन, ऊबाट त एउटा फुल पनि टुट्दैन। किनकि राम करुणा हो, राम दया हो, राम प्रेम हो, राम त्याग हो, राम परमार्थ स्वरूप हो, राम अहिंसा हो। राम हिंसा होइन। शब्दको त्यत्रो नामको फरक पर्छ। ती हातमा हतियार लिएर who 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 Allah who, अहिंसक वृत्ति नष्ट भइहाल्छ। हिंसा वृत्ति यति भरिन्छ कि काफिरलाई मार्नु नै जिहाद हो। यो उपदेश लिएर हिँड्छ। यो सबले विचार्ने कुरा हो। फेरि उनीहरू पनि रहिम खोज्छन् नि त्यहीँ। राम त उसले पनि खोज्छ, रा त उसलाई पनि चाहियो। रा बिना त फेरि जगतमा शान्ति, स्थिरता, दया, करुणै छैन। रहिम त उसलाई पनि चाहियो। सज्जनहरू, त्यसकारण यसलाई शब्द ब्रह्म भनिन्छ। यदि हामी सिद्ध उपायबाट मूल विषयमा आउनुहोस्, यो मैले सारा स्थिति तपाईँलाई जनाएको सजग गर्नको लागि। हामी रहर त गर्ने, यहाँबाट हिँडेर मुक्तिनाथ जान्छु भनेर, तर खुट्टा भाँचिएको छ, बैशाखी नलिकन हिँड्न सकिन्छ? शरीरको बलाबलको स्थिति गर्नु पर्यो नि कि यहाँबाट म हिँडेर मुक्तिनाथ पुग्न सक्छु कि सक्दिनँ। आफ्नो स्वास्थ्यको स्थिति हेर्नु पर्यो अनि बल्ल हिँड्नको लागि कदम उठाउनु पर्यो। त हाम्रो स्थिति के छ? अध्यात्ममा हिँड्ने उठ्ने, सद्गुण त प्राप्त गर्ने, शान्ति त प्राप्त गर्ने, मोक्ष पनि प्राप्त गर्ने। हामीलाई भुक्ति र मुक्ति दुइटै चाहिएको छ। भुक्ति पनि चाहिएको छ, मुक्ति पनि चाहिएको छ। अनि त्यसको लागि स्थिति यस्तो छ है, यो स्थितिबाट उठ्नको लागि हामीले एक रूपता, एकजुट, एक मत, एक सिद्धान्त र दृढ सङ्कल्पवान भएर त्यो सुवेद्य मार्गमा हिँड्नुपर्छ। अब मुक्तिनाथ जानको लागि यहाँबाट मुक्तिनाथसम्म केबल कार आउँदैछ। जिउ जिउ शारीरिक बल घट्दै जान्छ मान्छे, त्यों त्यों उपाय पनि गर्दै जान्छ। त्यस्तै भगवानले कलियुगको जीवको उद्धारको लागि नाम रूपको साधना व्यवस्था गरिदिएको छ। तर त्यो साधना यदि तपाईँ कृत्रिम रूपले माला लिएर राम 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 भनेर जपिरहन्छौ भने युग गइसक्छ, मन जगतमा फिर्छ, माला हातमा फिर्छ, मन बुद्धि वहीँको वहीँ रहन्छ। अनि कति बेर गर्ने? घरका काम धन्दा पनि त गर्नु पर्यो, पेट पनि त भर्नु पर्यो नि। राम राम गरेर त पेट भरिँदैन। सारा संसारिक काम भ्याउनु पर्यो अनि मोबाइल पनि त भ्याउनु पर्यो नि आजको डेटमा। चलाइरहेछ त्यहाँ त्यो। बोलो सियावर रामचन्द्र की। त यी सब भ्याउनु पर्यो। हामीलाई यस्तो मार्ग चाहिएको छ, न घरबार छुडाओस्, न हाम्रो स्वाद छुडाओस्, न हाम्रो बानी व्यवहार सुधारोस् बिगारोस्। जस्तो छु म यस्तै बनी पनि रहौँ, मन चाहे चिज पनि भोगिरहौँ, जता हेरौँ त्यता ईश्वर दर्शन पनि गरौँ। आजको मान्छेको रुचि पाप पनि गरिरहौँ, धर्मात्मा पनि बनौँ, जिब्वाको स्वाद पनि नबिग्रियोस्, रूप रङ पनि नफेर्नु परोस्, आफ्नो जो मन चाहे गरिँदै जाउँ, लोक रञ्जन लोक मजा पनि लिँदै जाउँ, साथ साथमा धर्मात्मा पनि बनौँ, जता हेरौँ उतै इष्टको दर्शन गरौँ, आफू चञ्चल भइरहौँ तर ईश्वरको नाम विस्मृत नहौँ, भित्र मेरो चित्त चाहिँ स्थिर रहोस्। आजको मान्छेको चाहना त त्यही साधना हो यो। काया कष्ट भूल नहीं देवे, नहीं घर बार छुडावे। काया कष्ट भूल नहीं देवे, नहीं घर बार छुडावे। न कायामा कष्ट मरिदिएर न योग गर्नुपर्छ, न व्रत गर्नुपर्छ, न हातमा ठेउला उठाएर जप्नुपर्छ। सब ते न्यारा क्या है पद सुरुबाट, सो गुरु सत्य कहावे, सो गुरु
सो सत्य कहावे। कोई ने
कोई न नैनन से अलख लखावे,
कोई ने ननते अलख लगावे,
सो गुरु सत्य कहावे।
सत्य कहावे।
आगे पद मात्र उच्चारण गर।
डोलत डिगेना बोलत बिसरे, डोलत डिगेना बोलत बिसरे, अस उपदेश दिखावे, सो सत्य कहावे।
डिगेन बोलत बिसरे, देश दृढावे सो गुरु सत्य कहावे। बोल्दा नबिर्सियोस्, बोली पनि रहौँ, जाप भइरहोस्, हिँड्दा नपोखियोस्, डौलो त नडिगे, हातमा तरलको गिलास ल्याउँ दुधको, बेसरी गिलास पनि हल्लाउँ, उल्ट्याउँ पनि, तर दुध पनि नपोखियोस्। बोल त बिसरेन, डोल त डिगे, अस दृढ उपदेश, अस उपदेश दृढावे, यस्तो उपदेश जो दिन सके।
बोलत दिखावे।
और
जप तप जोग क्रिया ते न्यारा, जप तप जोग
जप तप जोग क्रिया ते न्यारा,
सहज समाधि सिखावे,
सिखावे सहज समाधि सिखावे, सो गुरु सत्य कहावे, सो गुरु सत्य कहा।
समाधि सिखावे, सो गुरु सत्य कहावे, सत्य कहावे।
न जप गर्नुपर्ने, न तप गर्नु पर्योस्, जप तप ते न्यारा, न योग आसन गर्नु परोस्, यी सब केही पनि गर्नु नपरोस्, बस सहज समाधि लागोस्। हिँड्दै रहौँ, खाँदै रहौँ, बोल्दै रहौँ, मनमानी गर्दै पनि रहौँ, फेरि पनि समाधिमा रहौँ। और
काया कष्ट भूल नहीं देवे, काया कष्ट भूल नहीं देवे, नहीं संसार छुड़ावे,
काया कष्ट भूल नहीं देवे, नहीं घर बार छुड़ावे, नहीं संसार छुड़ावे,
सार छुड़ावे, सो गुरु सत्य कहावे।
सत्य कहावे। काया कष्ट भूल नहीं देवे, न धन खर्च गर्नु परोस्, न शरीरमा मेहनत गर्नु परोस्, नहीं घर बार परिवार संसार केही छुडाओस्। अनि
यह मन जाए जहाँ जहाँ तहाँ तहाँ, यह मन जाए जहाँ जहाँ तहाँ तहाँ, परमात्मा दरसावे, सो गुरु सत्य कहावे।
मन चञ्चल भइरहोस्, मन डोलिरहोस्, मन जहाँ जान्छ गइरहोस्, तर यो मन जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ परमात्माको दर्शन होस्। यस्तो प्रकारको जसले उपदेश दिन्छ, जो यस्तो न्यारा ज्ञान दिन्छ, त्यही सद्गुरु हो, त्यही सद्विद्या हो, त्यही ब्रह्मविद्या हो। यो पद कसको हो? कबीरदासजीको। भक्तिपथका चतुर महाज्ञानी महायोगी श्री कबीरदासजी, मीरा, रैदास, नानक, धन्ना, ज्ञानदेव, नामदेव, तुकाराम आदि यी सब महान विभूतिहरू एक मतमा यस पदलाई स्वीकार्छ। त बिल्कुल चिन्ता नगर्नुहोस्, यो सिद्धोपाय, यो राजोपाय, यो महायोगको मार्ग त्यही मार्ग हो, यो पन्थराजको मार्ग हो, राजमार्ग हो, यसलाई पन्थराज भनिन्छ। हामी संसारमा यस्तै रहँदा रहँदै यस साधना पद्धतिबाट व्यक्तिले प्रयास नगरिकन कुनै आसन, कुनै प्राणायाम, कुनै मुद्रा, कुनै जप, कुनै तप, कुनै व्रत, कुनै यज्ञ केही नगरिकनै अन्तर अल्लादिनी शक्ति जागृत हुन्छ।
जब त्यो अन्तर अल्लादिनी शक्ति जागृत हुन्छ तब उस शक्तिद्वारा उसको रोम रोममा भगवान नामको जाप हुन्छ। जाप गर्न पर्दैन, मालाका आवश्यकता पर्दैन। हिँडिरहँदा, खाइरहँदा, बोलिरहँदा, उठिरहँदा, बसिरहँदा, सुतिरहँदा, स्वप्नमा, जागृतमा, तीनौं अवस्थामा, सुसुप्त निन्द्राका अवस्थामा पनि अहर्निश जाप भइरहन्छ। जसको प्रतापले हामीभित्रको एक एक अज्ञानका कारणहरू मेटिँदै जान्छ। आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ, मूलाधारबाट जिउ त्यो शक्ति उठ्दै जान्छ, त्यौं त्यौं उस साधकमा देवत्वको विकास हुँदै जान्छ। जब त्यो शक्ति उठेर हृदयमा पुग्छ तब सात अस्मिन परम प्रेम रूपा, उस परम प्रेम रूपी भक्तिको प्राप्त गर्छ। त्यो भक्ति कस्तो छ, के छ त भन्दा अमृत रूपाश्च। त्यो भक्ति छ अमृत स्वरूपाश्च, अमृतमय छ, अमरत्वको प्राप्त गराउँछ, अविनाशी सुख, कहिल्यै नसकिने ज्ञान, अभ्यास गरेको ज्ञान क्रोधमा या विपत्तिमा बिर्सिन्छ। अभ्यास गरेको ज्ञान, अभ्यास गरेको कला गुण इन्द्रिय शिथिल हुँदा, थकाइ लाग्दा गर्न सक्दैन, छोडिदिन्छ। अभ्यास गरेको समाधि अभ्यास नगरेको समयमा छुट्छ। यिनले हाम्रो अविनाशी सुख दिन सक्दैनन्। ध्यानमा बसिन्जेली, समाधिमा योगी बसिन्जेली ब्रह्मानन्दको अनुभूति गर्छ, उठेपछि त उही विषयतिर कुदिहाल्छ। वेदका महावाक्य अहम ब्रह्मास्मि, षट सम्पत्ति षट ज्ञान चतुष्टयले युक्त, साधन चतुष्टय र षट सम्पत्तिले युक्त भइन्जेली ऊ अहम ब्रह्मास्मि भन्छ। तर कसैले आफ्नो छेउको एउटा चिज चुराएर लगिदियो भने त्यसलाई कुट्न झम्टिहाल्छ, ज्ञान नष्ट भइहाल्छ। यी सबले साथ छोड्छ, यी केहीले पनि अमरत्व प्रदान गर्दैन। तर जब अमृतारूपी भक्ति अल्लादिनी जागृत हुन्छ, यसबाट उसमा जो अमृत तत्व आउँछ, उसबाट प्राप्त हुनेवाला ज्ञान, उसबाट प्राप्त हुनेवाला वैराग्य, उसबाट प्राप्त हुनेवाला पुरुषार्थ अविनाशी हुन्छ, अविच्छिन्न हुन्छ, त्रिकाल अबाधित हुन्छ। तब यल लब्धा पुमान सिद्ध भवति। सिद्ध भवतीको मतलब यथालाभ सन्तोषा, जो जस्तो छ त्यसमा मग्न हुन्छ। उसको अभाव, चाहको नाम नै बन्धन हो। चाह गई चिन्ता मिटी, मनुवा हुआ बेप्रवाह। चाह खतम, सन्तुष्टो सदा पुष्टो, असन्तुष्टो सदा रुष्टो। असन्तोषी सदा दुखी हुन्छ, सन्तोषी सुखी हुन्छ। जब यस प्रकारको नाम भक्ति हृदयमा जागृत हुन्छ तब उस व्यक्ति यो संसारको बन्धन गर्नेवाला जुन मोह छ त्यसबाट उसको मोह भङ्ग हुन्छ। ऊ सिद्धिको स्वामी हुन्छ। ऊ सिद्धि चाहँदैन, उसलाई कुनै पनि प्रकारले सिद्धि चाहिएन, ऊ सिद्धिको स्वामी हुन्छ। तर सिद्धिको अभिमान उसमा हुँदैन, सिद्धि देखाएर हिँड्दैन ऊ। कई यस्ता महापुरुषहरू छन्। एकपल्ट अकबर बादशाहले सुनो, आज भगवान गोस्वामी तुलसीदासजीको जयन्ती पनि, श्री तुलसीदासजी महाराजजी बडा सिद्ध छन् भन्ने सुनेपछि दरबारमा बोलायो अकबरले, रे फकीर, त बडा सिद्ध छस् अरे, खै मलाई केही सिद्धि प्रदर्शन गरेर देखा त। गोस्वामीजीले भन्नुभयो, सिद्धि कोही जादुगिरी होइन जो तँलाई खेल चटक गरेर देखाउँ, र म कोही सिद्ध पनि होइन, म त दिनहीन एक रामको नाम जप्नेवाला साधारण साधु हुँ।
मसँग कुनै सिद्धि छैन। धेरै जिद्द गरो। अकबरले नमानेपछि जेलमा बन्द गराइदियो। यदि सिद्ध गराउँ, सिद्धि छैन तसँग भने यसलाई बन्द गर जेलमा, काल कोठरीमा डालिदियो। ती बसी बसी गोस्वामीजी आफ्नो चिन्तनमा हनुमानजीको महिमाको गान सुरु गर्नुभयो। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ विमल रघुबर विमल जसु जो दायक फल चारी।
वरनौ रघुबर जो दायक फल चारि।
बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार।
बल बुद्धि विद्या हरहु कलेश विकार।
त्यहीँ बसी बसी हनुमान चालिसा अकबरको जेलमा गोस्वामीजीले रचना गर्नुभयो। यति मात्रै के हुनु थियो, हनुमानजी साक्षात प्रकट भइहाल्नु। हेर्दा हेर्दै हनुमानजीले सारा बाँदरहरूलाई प्रेरित गर्नुभयो। उत्तराखण्डदेखिको बाँदरहरू हाम फाल्दै हाम फाल्दै आए। लाखौँ लाख बाँदरले बादशाहको पुरा किला घेर्यो। जतासुकैबाट पसेर सबलाई चित्थर बित्थर नङ्ग्र्याएर टोकेर सब सेना रनिवासका रानीहरू सब लहुलुहान, हाहाकार, आतङ्क मच्यो। कताबाट के गर्ने केही सुझेन। बाँदरको अगाडि केही पनि चल्दैन, बाँदरको जत्थाको बिचमा। रावणको त चलेन, नाथे अकबरको के चल्थ्यो होइन। आत्तिएर बिरबल, यो के आपत हो? हुजुर फकिरले देखायो सिद्धि, यही हो। सिद्धि देख्न चाहते थिएन, त्यो यही हो सिद्धि। अब उपाय के छ? तुरन्त गएर चरण पक्रिहाल तुलसीदासजीको, नत्र भए सब खत्तम हुन्छ। दौडेर बादशाह उहीँ जेलमा गएर गोस्वामी तुलसीदासजीको चरण पक्रेर क्षमा याचना गरे। त्यस्तै एक दिन गोस्वामी तुलसीदासजी रामचरित मानस लेखिसकेपछि आफ्नो कुटीमा मग्न बसिरहेका थिए। काशीका पण्डितहरूको आगो लाग्यो। यो फकीरले हिन्दी भाषामा सजिलो सरल तत्त्वज्ञान प्रकट गरो, अब हामी पण्डितको कुनै यहाँ किम्मत हुँदैन, हाम्रा संस्कृतको भ्यालु हुँदैन, त्यसकारणले त्यसको रामायण चोरेर नष्ट गर्नुपर्छ भन्नपट्टि लागेर एकदम बलिया बलिया चोरहरूलाई चाहिँ रामायण चोर्नको लागि राति पठाइदिए। गोस्वामी तुलसीदासजी राम नाममा मगन भएर बसिरहनु भएको थियो। चोर जब कुटीको पास पहुँचे त चोरले के देख्छन् त्यहाँ? दुई युवा अत्यन्त ओजस्वी तेजस्वी, एकदम पहलमान जस्ता हट्टा खट्टा, हातमा धनुष बाण लिएर चाहिँ उस कुटीको वरिपरि घुमिरहेका छन्। लगातार ती चोरहरू महिनौ रामायणको चोरीको लागि तुलसीदासजीको कुटीको वरिपरि ढुकिरहे, तर ती दुई युवाले छोड्दै छोडेन कुटी कुनै बेला पनि। गएर पण्डितहरूलाई सुनाए, यस्तो यस्तो छ। ओहो, भनेपछि यो त ठुलो जादुगार पनि रहेछ, ठुलो तान्त्रिक पनि रहेछ। अब के उपाय गर्ने? राजालाई उजुर गरौँ। काशी राजासँग उजुर गरे। वेदभन्दा श्रेष्ठ भनेर भाषामा रचित रामायणलाई हाम्रो सनातन ग्रन्थको अपमान गरौँ, तुरन्त कारबाही होस्। काशी नरेशले गोस्वामीजीसँग भेट गरे। प्रभु बोले, धर्म परीक्षा ल्याऊ। लो, वेदभन्दा श्रेष्ठ रामायण कसरी हुन सक्छ? लो धर्म परीक्षा ल्याऊ। काशी विश्वनाथजीको मन्दिरमा सबभन्दा तल रामायण राखेर त्योभन्दा माथि पुराणहरू इतिहासहरू अन्य राख्दै राख्दै सबभन्दा माथि वेदलाई राखेर अनि विश्वनाथजीको ढोका बन्द गरिदिए। चारौँ राजाका पहरेदार चौकीदारी गरेर बसे, सब पण्डितहरू चारैतिर घेरेर बसे। लो यहाँ यदि रामायण श्रेष्ठ हो रामचरित मानस यदि श्रेष्ठ हो भने शिवजीले केही न केही यहाँ हामीले अनुभव गराउनुपर्छ। ब्रह्म मुहुर्तमा ढोका जब खोलेर हेरियो, सबभन्दा तल राखेको रामचरित मानस सबभन्दा वेदको पनि माथि पो छ। यति गर्दा पनि मानेनन्। यो धूर्त, यो चलाक, यो जादुगर, यो तुलसीदासजीले तन्त्रको बलबाट यस्तो गरेको हो, यो हामी मान्दैनौँ, प्रत्यक्ष प्रमाण चाहिन्छ। तुलसीदासजी आँखाभरि आँसु पारे, हे भोलेनाथ, अब आफ्नो रामायणको आफै रक्षा गर्नुहोस्। यति मात्र के भन्नु थियो, शिवजीको त्यहाँ गाडीको त्रिशूल सबको सामने उठो। रामायणमा सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, हस्ताक्षर सबको सामने भयो। त यन लब्धा पुमान सिद्ध भवति। भगवानको भक्त परम सिद्ध हुन्छन्, तर उनी कुनै सिद्धिको प्रदर्शन गर्दैनन्। तर जब आवश्यकता पर्छ उनका सिद्धि विनाशकारी रूपमा पनि प्रकट हुन्छ, कल्याणकारी रूपमा पनि प्रकट हुन्छ। त्यस्ता विभूतिलाई सताउनेको सर्वनाश हुन्छ। रावणले विभीषणलाई राम भक्त जानेर, निम्छरो जानेर हेपेर लात्तीले ठोकेर देश निकाला गर्यो। रावणको राज्यबाट सन्त विभीषणजी निक्लिने बित्तिकै रावण श्रीहीन भयो, आग लागि गयो लङ्कामा, श्रीहीन। त्यति मात्रै भएन, राहन को कुल रोवनी हारा, विभीषणको अपमानको फल, सन्तको अपमानको फल। तर विभीषणले त्यहाँ आफ्नो सिद्धि प्रकट गरेर आफूले लङ्का जलाइदिएका होइनन्। विभीषणजीले आफू युद्ध गरेर रावणका वंशनाश गरेका होइनन्, किनकि भक्त अपराध भगवान सहनुहुन्न। जो यस्ता जो अमृत प्रेम प्राप्त भक्त छन् उनमा त दीनहीनता हुन्छ। विभीषणजी त्यत्रो शक्तिशाली हुँदा हुँदै पनि रावणको लातको ठोकर खाएर हात जोडेर आँखाभरि आँसु पारेर नै निक्ले। उनी प्रतिकार गरेनन्, विरोध गरेनन्, लडाइँ गरेनन्, बाजेनन् त्यहाँ। साधुको विनम्रतालाई कमजोरी नठान्नुहोस्। उसको सिद्ध अग्नि यस्तो भयानक हुन्छ कि राह न को कुल रोवनी हारा, कुलमा रुनेवाला कोही बचेन। यस भेषमाथि कलङ्क लगाउनका लागि कति दुर्जन कसिएका थिए, हेर्नुहोस् तपाईँहरू आफै। टिभीमा उफ्री उफ्री साधुको भेषको बेइज्जती गरिरहेका थिए। कुनै सिद्धि देखाएको होइन। त्यो टोलीको टोली सर्वनाश प्राप्त भयो, कुनै सिद्धि गरेको होइन। त्यो सिद्धो भवति। यी चान्चुने सिद्धिमा रहँदैनन् त्यस्ता भगवत भक्त। अष्टसिद्धि नवनिधि यी सब चान्चुने हो उनको लागि। उनमा त स्थिति संहार गर्ने, पालन गर्ने, उत्पत्ति गर्ने त्यो सिद्धि हुन्छ। उनमा त अविद्याबाट माथि उठेका भगवानका भइसकेको, भगवान नै जसको जब सिद्धिपति मायाधिपति नै जसको भइसक्यो, उनको सिद्धिको के कुरा गर्नु त्यहाँ भन्नु न। जसको भ्रूविलासमा यो भयानक माया जोदेखि शिव विरञ्ची कहूँ मोही, शिव ब्रह्माजी आदि पनि जुन मायाबाट थरर भइरहन्छन्, त्यो मायापति भगवान नै उस चरण, उस सन्तको चरणको सेवा गर्छन्। उसको सिद्धिको कल्पना के गर्नु छ? तर सन्त दिनहीन भएर बस्छन्। भगवानको भक्त मसँग सिद्धि छ भने आगो लाउँदै हिँड्दैनन्। सिद्धो भवति न काङ्क्षति किञ्चित वाङ्क्षति, कुछ केही पनि चाहना राख्दैन उनीहरू।
यत् प्राप्य न किञ्चित वाञ्छति, न शोचति, न द्वेष्टि, न रमति, न उत्साही भवति। यसरी राम नाम सिद्ध भक्तजन उत्तृप्त भइहाल्छन्, अमृत स्वरूप हुन्छन्। उनी आफै अमृत स्वरूप हुन्छन्। अमृत पिउँछन् होइन कि अमर मात्रै हुँदैनन् कि उहाँ स्वयं अमृत स्वरूप बन्छन्। ती जहाँ जान्छन् सब पंक्ति पावनो भवति, क्षेत्रको पवित्र गर्नेवाला हुन्छन्, समूहलाई पवित्र गराउनेवाला हुन्छन्, जन जनमा सद्वृत्ति सद्विचार सद्गुण भर्नेवाला हुन्छन्। त्यो अमृतको कार्य न हो। स अमृतो भवति, ऊ अमृतमय हुन्छन् आफै। मृत्यु त जित्छन् जित्छन्, जन्म मरणको चक्कर त नष्ट गर्छन् गर्छन्, आफै पनि अमृत स्वरूप हुन्छन्। जो अगाएको छ उसैले अर्काको पेट भर्न सक्छ, यानि उहाँ तृप्त भवति। उनलाई केही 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 इच्छा आकांक्षा केही पनि उनमा हुँदैन। बस एउटै पिर, एउटै चिन्ता। उनमा र संसारिक व्यक्तिमा क्या फरक हुन्छ? अपने अपने घरन की सबका को पीर, अपने अपने घरन की सबका को पीर।
सबका पीर।
आफ्नो आफ्नो चिन्ता सबैले छ। तुम्हें पीर सब घरन की, तुम्हें पीर सब घरन की, धन्य धन्य रघुवीर, धन्य धन्य रघुवीर। उनलाई आफ्नो चिन्ता हुँदैन, उनलाई देशको समाजको प्राणी मात्रको पीर हुन्छ। उनी परमार्थ स्वरूप भइसकेका हुन्छन्। यत् प्राप्य न किञ्चित वाञ्छति, आफ्नो लागि उहाँ केही पनि चाहँदैनन्। न द्वेष्टि, कसैसँग द्वेष पनि गर्दैनन्। न सोचती, उनीहरूमा कोही चिन्ता हुँदैन। कुनै चिजको भोग न रमती, राम्रो प्रदान सम्मान पाएर सिंहासनमा बसेर न उत्साही भवती, ती गर्वको खाँदैनन्। यन लब्धा पुमान सिद्धो भवती, तृप्तो भवती। आहा, यसको अरू गहिराईले हामी श्रवण गरौँ प्रातकालको साधना सहित।